हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा। यो चाहिँ तपाईहरुले को कोले चिन्नुहुन्छ? यो चाहिँ सानो केराउ है, यो काठमाडौँबाट ल्याएको। यो चाहिँ मेरो छोराले पठाइदिएको सानो केराउ हो। अनि यो चाहिँ म चाहिँ आलुको अचार बनाउनुलाई चाहिँ भिजाउँदैछु है त। अब चाहिँ अचार खाने केराउ भन्छ यसलाई चाहिँ, काँचै भिजाएर मात्रै अनि आलुको अचार बनाउनु पर्छ, एकदमै मिठो हुन्छ है त। यो चाहिँ आलुको अचारको लागि चाहिँ भिजाउँदैछु म। यो वान नाइट भिजाइराख्छु, यति हालेर चाहिँ भिजाइराख्छु। छोपेर वान नाइट यसलाई भिज्नु दिने। यसलाई यहाँ राखिदिउँ है त। वान नाइट राखेर चाहिँ भोलि भिजिसकेपछि अनि सट्ट पखालिदिने, अनि त्यहाँदेखि चाहिँ एकदमै सफा हुन्छ। थोरै यो ढाडेको पनि हुन्छ। अनि तपाईहरुलाई को कोलाई थाहा छ कि छैन, यो चाहिँ जुन यो सानो केराउ हालेन भने चाहिँ आलुको अचार चाहिँ अधुरो नै हुन्छ। अनि मैले चाहिँ यो चाहिँ हाल्ने गरेको छु। समरमा चाहिँ यो एकदमै मिठो हुन्छ झनै, किनभने यो काँचो खाना गर्मीमा अनि एकदमै मिठो हुन्छ। म त्यसकै भिडियो लिएर आउने छु। यो हालेन भने चाहिँ आलुको अचार चाहिँ अधुरो नै हुन्छ। मैले चाहिँ यो नहुँदाखेरि चाहिँ मैले चाना हालेर पनि बनाउने गरेको छु। आज चाहिँ म तपाईहरुको माझमा यसको पनि भिडियो लिएर आएको छु है त। अब यसलाई चाहिँ यहाँ भिज्नु दिने।
आज म आएको छु आलु र मटर लिएर। यो चाहिँ खास नेवारी अचार हो। अनि काठमाडौँतिर चाहिँ नेवारी आलु अचार भन्छ, तर हाम्रोतिर चाहिँ गोर्खे अचार भन्छ है त। आज म यो गोर्खे अचार उफ नेवारी अचार बनाउने छु है त। आलु र सानो केराउको अचार काँक्रा हालेर अनि तिलको छोप राखेर चाहिँ मजाले आलु र सानो केराउको अचार साट्ने छु है त। अब हेर्दै गर्नुहोला, मैले आलु उसिनिसकेको छु, तातो तातो छ अहिले आलु। अनि केराउलाई मैले वान नाइट भिजाएर मजाले धोएर राखेको छु, मजाले भिजेको छ। यो चाहिँ काँचै खाने हो है त। यो चाहिँ काँचै खाने मटर हो, सानो मटर, एकदमै सानो मटर हो यो चाहिँ। अनि म तपाईँहरूलाई क्लोज गरेर पनि देखाउँछु है त। यस्तो हुन्छ यो चाहिँ। यो अलिकति ब्लर देख्दैछ, हेर्नुहोस् त, यस्तो हुन्छ। अनि यो चाहिँ एकदमै मिठो हुन्छ है त, गोर्खे अचारमा एकदमै दामी हुन्छ। अब म चाहिँ हाम्रो तिरको चाहिँ गोर्खे अचार बनाउन लागेको छु र पिरो अमिलो टक्क परेको गोर्खे अचार चाहिँ तपाईँहरू पनि चाख्नुहोस् है त। यदि मन पर्यो भने त्यस्तै खाले बनाएर खानुहोस्। यो बर्खा महिनामा एकदमै मिठो हुन्छ, रोटीसँग खाँदा पनि हुन्छ र दाल बनाएर चाहिँ त्यो अचार खाँदा पनि हुन्छ, चिएसँग खाँदा पनि हुन्छ है त। चिउरासँग झनै मिठो अनि दाल भातसँग पनि मिठो हुन्छ है त। यो चाहिँ बनाउनु पनि एकदम सजिलो, खानु पनि एकदम मिठो। तपाईँहरू पनि ट्राई गर्नुहोला। अब बनाउनु सुरु गरौँ है त। ल मैले आलु चाहिँ केलाइसकेको छु है त। आलु यहाँ केलाएर रेडी पारेको छु। यहाँ चाहिँ केराउ छ, यो केराउलाई भिजेर रेडी भएको छ। एकदमै दामी। अनि फर्स्टमा त आलुलाई काट्ने, आलु चाहिँ आफ्नै हिसाबमा काट्ने, कतिको ठुलो सानो चाहिन्छ त्यति। ठिक्कको काटेँ मैले चाहिँ। यसरी। आलुलाई काटेर रेडी। अब चाहिँ केराउलाई पनि हालिदिने है। म केराउ अलिक बेसी हाल्छु।
मलाई चाहिँ यो केराउ, काँचो केराउ एकदमै मनपर्छ यसरी खानुलाई। एकदमै मिठो हुन्छ यसरी खानु। काँक्रा लिएको छु, काँक्रा लोकल लिएको छु मैले। यो काँक्रालाई छिल्ने, काँक्रालाई सानो सानो काटिने। थोरै भेरे खोर्सानीलाई पनि काटेर राखिदिन्छु। खाँदा पनि मिठो हुने र कलर पनि एकदमै राम्रो हुने। मैले एउटा लसुन लिएँ अनि एउटा प्याज। त्यसै गरेर लसुन पनि मसिनो गरेर नै काट्ने। यसरी लसुन पनि मसिनो गरेर काट्ने। अब यसलाई पनि यसरी नै हालिदिने काँचै। अनि मैले लिएको छु एउटा कागती। यो कागती चाहिँ यसरी काटेर निचार्ने, नत्र भने ठुलो छ यो। यसरी कागतीको पुरा रस राम्रो रहेछ। यसलाई साइड लगाइदिउँ। मैले एउटा तावा लिएँ। अब तावामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तेल हाल्ने। तेल पनि तातेर रेडी भइसकेको छ। हिटलाई थोरै कम्ती गर्ने अनि मेथीलाई फुराइदिने। सुकेको खोर्सानीलाई पनि फुराउने। खोर्सानी कालो कालो हुँदैछ, मेथी पनि खैरो खैरो भइसकेको छ। खोर्सानीलाई चाहिँ कालो बनाउँछु म अनि हिङलाई पनि फुराइदिन्छु है त। हिङ चाहिँ यति मात्रै हाल्ने, थोरै। हिङ चाहिँ राम्रोसित फुराउनु पर्छ है, नत्र भने चाहिँ फेरि ठुस्स गनाउँछ। त्यो सँगसँगै बेसारलाई पनि फुराइदिने। अनि यहाँ कालो तिल र टिमुर चाहिँ यहाँ धुलो बनाइसकेको छु। यो चाहिँ अलरेडी मसँग धुलो बनाइराखेको थियो। यो चाहिँ कालो तिल र टिमुर हो। अनि यसलाई चाहिँ यहाँ राखिदिउँ। धेरै हाल्दिनँ, यो कालो तिल धेरै हाल्यो भने त फेरि आलुको अचार कालो हुन्छ। अब हाम्रो यो रेडी भइसकेको छ, यसलाई हालिदिउँ। यो खोर्सानी चाहिँ यसरी डोराउनुको कारण चाहिँ के हो भने म हातले मुछेर यसलाई चाहिँ पुरै पेस्ट बनाउँछु है त।
अब स्वाद अनुसारको नुन हालिदिने। अब चाहिँ म पन्जा लगाएर मोलिदिन्छु। पन्जा लगाएर मोलेन भने भराइसम्म पोल्छ कि यसरी यसलाई चाहिँ यसरी मोलिदिने। मैले एक दुईवटा आलुलाई चाहिँ मुछिदिएको छु, किनकि यो बाक्लो जस्तो होस् भनेर। एकदमै दामी भइरहेछ। ए हेर्नुहोस् त, मैले यसमा चाहिँ धुलो खोर्सानी हालेको छुइनँ, किनभने त्यो तिलसँग पनि खोर्सानी चाहिँ भुटेर पिनेको थिएँ, त्यही कारण यस्तो कलर राम्रो भएको हो। हेर्नुहोस् त। अब मैले मोलिसकेको छु। अब चाहिँ नुन चाखौँ है त। मैले थोरै नुन थपेको छु। एकदमै दामी भएको छ यो खोर्सानी। यो भुटेको खोर्सानी अहिले झानेको पनि भुटेकै हो। पहिला मैले त्यो तिलसँग पनि मैले जिरे खोर्सानी भुटेर चाहिँ सँगै पिनिराखेको थिएँ। अनि मैले त्यो खोर्सानी नकुटिकन फेरि भुटेर यहाँ झानेको चाहिँ पनि एकदमै टेस्ट राम्रो आइरहेछ। तिलको टेस्ट एकदमै कालो तिल, अनि कलर चाहिँ यस्तो भएको छ है त। हेर्नुहोस् त। ए काँक्रा अनि खोर्सानी, यो रातो खोर्सानी अनि काँक्रा आलु, वाउ कति दामी भएको छ। अब चाहिँ हामीले चाहिँ एउटा भाँडामा ट्रान्सफर गर्नुपर्ने हुन्छ। म चाहिँ यो भाँडामा ट्रान्सफर गर्छु। मैले एउटा भाँडामा ट्रान्सफर गरिसकेको छु। यसलाई बिर्खो लगाइदिने। गोर्खे अचार चाहिँ रेडी भयो है त। मैले रेडी गरिसकेको छु। अनि बिर्खो लगाएर राखिदिने। एकछिनपछि चाहिँ मजाले खानुपर्छ।
मोल्दाखेरि चाहिँ मैले तिलसँगै धनियाँको सिड चाहिँ थोरै भुटेर मैले रेडी पारिराखेको थिएँ पहिला नै। अनि त्यहाँदेखि चाहिँ अहिले मैले धनियाँको पत्ता थोरै माथिबाट गार्निस गरिरहेको छु र एकदमै बास्ना हरर आइरहेछ। यो धनियाँ चाहिँ एकदमै लोकल धनियाँ हो।
अनि तपाईहरुलाई यो गोर्खे अचारको रेसिपी कस्तो लाग्यो अनि प्रतिक्रिया दिनु नभुल्नुहोला। एकदमै सजिलोसँग बन्ने र मिठो पनि हुने र तपाईहरुले पनि बनाएर टेस्ट गर्नुहोला है त। यस्तै गरेर बनाउनुहोस् त, एकदमै सजिलो पनि मिठो पनि हुन्छ है त। अब दाल बनाएर तरकारी बनाउनु भ्याएन भने यहीसँग खाँदा पनि हुन्छ। आज म यसरी नै खानेछु। दाल बनाएर चाहिँ योसँग खानुको लागि चाहिँ अनि यसरी बनाएको छु है त। अलिक धेरै बनाएको छु, क्वान्टिटी धेरै छ। तपाईहरुले थोरै बनाएर टेस्ट गर्नुहोला। राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। र आजको लागि बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। बाई।